यहाँ चाहिँ नि बाँझोपन भएको हुनाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले होइन सबैभन्दा कार्यालयमा राम्रो बाँझोपनलाई निरन्तरता दिएर सफा सुग्घर र बाँझोपन मुक्त गरेको कार्यालयमा मूल्याङ्कन गर्दा हामी एक नम्बरमा पऱ्यौँ होइन। उहाँले हामीलाई सम्मानका साथ पुरस्कार र प्रमाणपत्र दिनुभयो होइन। जीविस हलमा रमेश कुमार प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीज्यूको बाहुलीमा दिनुभयो। उहाँ बहुत खुसी हुनुभयो। आएको 4 दिनमै मैले यस्तो सम्मान पाएँ। म चाहिँ नि खुब राम्रो उमा कास्कीमा पोस्टिङ भएको अवस्था रहेछ। मलाई चाहिँ नि मुख्यमन्त्रीको हातेमालोको क्रममा सम्मान व्यक्त भयो। यो कसले गर्यो भनेर सरले कार्यालय फिर्ती सवारी भइसकेपछि सोध्नुभयो। हाम्रो कोइरालाजी हुनुहुन्छ, उहाँको नर्सरी पनि छ, उहाँ यो विषयमा पोख्त हुनुहुन्छ। उहाँलाई चाहिँ नि यो पुरस्कार उहाँलाई नै धनराशि दिँदा राम्रो हुन्छ, प्रमाणपत्र कार्यालयमा राख्ने है भनेर त्यस्तो उ भयो। र यो निकै बाँझोपन थियो, सिरु थियो। यहाँ हामीले चाइनिज दुबो लगाएका थियौँ, त्यसमा चाहिँ कर्मचारीले नितान्त खटिरहेर काम गर्न नसकेको अवस्था होइन। अनि जिम्मा दिएको कर्मचारीले त्यो दुबोलाई झारमुक्त गर्न नसकिकन, जस्तो त्यहाँ जिल्ला विकास समितिमा निकै राम्रो छ होइन दुबो, हाम्रो चाहिँ पुरैमा दुबो लगाइएको थियो। अहिले पनि कता कति दुबोको चाहिँ त्यो गाजहरू आउँछ। अनि त्यसपछि अहिले सिडिओ साहबले चाहिँ नि जुम्लामा जन्मनु भएको होइन, प्रमुख जिल्ला अधिकारी गृह प्रशासनबाट प्रमुख जिल्ला अधिकारी कास्कीको रूपान्तरमा पोस्टिङ भएर आइसकेपछि आउँदाको 4 दिनमा यसलाई चाहिँ नि उत्पादनमूलक बनाऊ है, यो बाँझोपनलाई उत्पादनमूलक गरौँ र कस्केली जनताले र सबै जनताहरूले यहाँ सेवा प्रवाह गर्न आउँदाखेरि उहाँहरूले पनि यो देखुन्, सिकुन्। यहाँ हामीले चाहिँ नि बोरकाउली लगायौँ होइन, अहिले यो बोरकाउ बन्दा लगायौँ, बकुला सिमी लगायौँ, साइली साग भन्ने लगायौँ, मनोकामना साग भन्ने लगायौँ होइन। यहाँ अगाडि चाहिँ नि अनि काउली सुनमिस्टी लगायौँ, धनियाँ लगायौँ, आरके भन्ने केराउ लगायौँ होइन, यहीँ देखिन्छ। एमएस भन्ने आलु हामीले करिब करिब यो जग्गालाई पोस्टिङ गर्न पर्दाखेरि 90 केजी आलुको बिउ लगाएको। उत्पादन यो सबै सरहरूले यो प्यान्ट खोलेर, जुत्ता खोलेर, ढुङ्गा जिलौटा सबै सरहरू लाग्नुहुन्छ है, सबै सरहरू लाग्नुहुन्छ। हामीले आवश्यकता परेको र यहाँ युज हुन नसकेको सब्जीहरू त्यो नेपाल सरकारको क्यान्टिन हो, त्यो हाम्रो स्वामित्वभित्र रहेको, त्यहाँ सरल मूल्यमा खाजा खान पाइन्छ होइन। त्यसो भएर हामीले केही त्यहाँ दिन्छौँ, केही कर्मचारीहरूले चाहिँ नि अब त्यति धेरै त कहाँ छ र, यो क्यारीमा लगाएको होइन, काउली पनि त्यही 50-60 बोट हो, बन्दा त्यही 32-33वटा छ होइन। होइन सरहरूले सबैले काम गर्नुहुन्छ होइन। यसमा चाहिँ हामीले चाहिँ नि पैसा चार्जिङ गर्दैनौँ, खेतालो खोज्दैनौँ होइन, हामीहरू आफै खट्छौँ। सरहरूले कर्फ्यू लगाइदिनुहुन्छ त्यहाँ गेटबाट बाहिर नजाने है, आज यो काम गर्ने सबैले खाने है भनेर भन्नुहुन्छ होइन। अनि अब कोही सानो परिवार हुनेले सानो लैजाला होइन, ठुलो परिवार हुनेले ठुलो।